अनि ग्रन्थहरूमा उल्लेख छ कि जब जब पापी र दुष्टहरूले प्रलय मचाउँछन् तब तब भगवानले विभिन्न अवतार लिएर ती पापी अनि दुष्टहरूको संहार गरेको उल्लेख छ। यो एउटा यस्तो लोककथा हो जुन लोकमा नागेश्वर र इच्छाधारी नागिनको सदैव द्वन्द्व छ र भइरहन्छ। भनिन्छ नागमणिमा अपार शक्ति हुन्छ। त्यही शक्तिको लोभले गर्दा नागेश्वरले ब्रह्माण्डलाई आफ्नो कब्जामा राख्न नागमणि हात पार्न खोज्छ भने इच्छाधारी नागिनले त्यसको रक्षा गर्न आफ्नो ज्यान दिएको किंवदन्तीहरू पनि छ वा भनौँ इतिहास छ। यो नागमणि हत्याउने र रक्षा गर्ने होडमा नागेश्वर र नागिनले आफ्नो इच्छा शक्तिले जुनसुकै रूप धारण पनि गर्न सक्छन्।
बहिनी, अर्काको पेन्सिल टिप्नु हुँदैन। लिन्छु लिन्छु, मलाई यो राम्रो लाग्यो।
त्यसको नाम त विशाल पो रहेछ। कहिले त्यहीसँग लपक्कै हुन्छ, कहिले मेरो कोही पनि होइन भन्छ।
त्यो केटी भान्जाको जीवनमा आउनु नि मेरो बाटो खुल्नु। फेरि उसकी आमा पनि चाँदनीलाई मेरो बनाउन खोजिराखेकी छ।
मामा, यसरी नरुनुहोस्। मलाई विश्वास छ हजुरलाई माइजूले भन्दा पनि बढी माया गर्ने कोही आउनुहुन्छ। तपाईँ यसरी चिन्ता नगर्नुहोस् मामा।
म तिमीहरूलाई केही गर्दिन नानीहरू, डराउनु पर्दैन। म तिमीहरूकै साथी हो।
म आफूलाई देखेर आफूलाई दिक्क लागिरहेको छ। मैले जीवनमा सोचेको र चाहेको जस्तो केही पनि पाइरहेको छुइनँ।
के भएर भान्जा बाबुको कुरै बुझ्न सकिनँ। मलाई त शङ्का लागिरहेछ भान्जा बाबु, कतै कसैको मायाजालमा फँसेका त छैनौ नि?
ए सवारी भयो होइन महारानीहरूको, अब त घरको काम गर्नु पर्ला भनेर स्कुलबाट पनि ढिला ढिला मुठिन थाल्यो होइन। एउटीले घरको काम गर्ने, एउटीले बारीको काम गर्ने।
नै आमा, भोक लाग्यो, खाजा खाने।
ए भोक लाग्यो? काम साम केही छैन, भोक लाग्यो रे। कसले ल्याएर राख्दैछ तिमीहरूलाई खानलाई? होइन के टल्ल परेर हेरिरहेको? तिमीहरूले नसुनेको कि नगरेको? खुल्क काम गर्न जाऊ।
आमा, पहिला हामीहरू खाजा खान्छौँ अनि बल्ल काम गर्छौँ नि है।
होइन तिमीहरूले नसुनेको कि नटेरेको हो? जा बारीको काम गर्न जा। खाजा खानुपर्ने तँलाई त।
हुन्छन् मात्र।
किन त नि आमाले हामीहरूलाई दिनदिनै दुःख दिनुहुन्छ, पिट्नु पनि हुन्छ। अबदेखि हामीहरूलाई यही शक्तिशाली पेन्सिलले बचाउँछ।
ठिक गरिदेऊ उहाँलाई।
ठिक गर्दिनँ दिदी, अब आमाले यत्तिकै ठिक छ।
यस्तो गर्नुहुन्न बहिनी, जे भए नि उहाँ हाम्रो आमा हो।
ओभर।
मलाई के भइरहेछ घरिघरि आज? के भइरहेछ मलाई? त अझै गएकी छैनस्?
स्ट्याचु। ओभर।
के भएको? मेरो मुन्टा खै?
आमा, के भयो हजुरलाई?
जिम्मर डङ्किनीहरू, अझ के भयो भन्छौ? तिमीहरू जिरेकै काम त होइन यो सब। ओइ, के लुकाएको भन् त? तेरो हातमा मुन्टा, यो सबै तिमीहरूको काम होला होइन? के गर्नु र तिमीहरूलाई त? जा भन्दै सुन्नुहोस्, तँ चाहिँ यहीँ छस्, खुर्क जा, जा भन्छु। यी जिरीहरूले केही न केही त रहस्य लुकाएकै छन्। यसको पत्ता नलाइकन म कहाँ छोड्छु र? पार्वती हुँ, पार्वती म पनि।
यो विशाल कलेजदेखि नै यस्तै हो, यसलाई जबरजस्ती गरेर होइन, अब म यसलाई मायाले फकाउँछु।
के भयो? छोड मेरो बाटो।
विशाल,
किन के भयो?
तिमीसँग एउटा कुरा गर्नु छ,
यहीँ भन न।
एकछिन यता आउनु।
के हो ल भन।
अब म तिमीबाट सधैँको लागि टाढा जाँदैछु विशाल। मैले तिमीलाई कति दुःख दिएँ है, मलाई माफ गरिदियो।
कृतिका, यो तिमी के भन्दैछौ? होइन, अचानक तिमीमा यो कसरी परिवर्तन आयो?
सबै आफूले सोचेको जस्तो कुराहरू नपाउने रहेछ विशाल। जब नपाउनु नै भएपछि म यहाँ बस्नुको औचित्य ठानिनँ, त्यसैले जाने निर्णय गरेँ।
माया नै पाउनु ठुलो कुरो होइन कृतिका, एउटा असल साथी भएर पनि त मसँग हिँड्न सक्छौ नि।
असल साथी बनेर भए पनि म तिमीलाई आफ्नो बनाएरै छोड्छु विशाल। तिमीले मलाई राम्रोसँग कहाँ चिनेको छौ र विशाल? तिम्रो लाइफमा सियो बनेर छिर्छु अनि बल्ल थाहा पाउँछौ म के गर्छु भनेर।
कृतिका, के भयो तिमीलाई?
केही पनि भएको छैन। जीवनमा तिमीलाई आफ्नो बनाउने ठुलो रहर थियो, तर मेरो इच्छा पुरा हुन सकेन र तिमीलाई छोड्न पनि सक्दिनँ। अब यसले मलाई नजा भनेर रोक्छ, त्यो पनि मलाई राम्रोसँग थाहा छ।
कृतिका, किन खालि तिमी जाने कुरा मात्र गर्दैछौ भन त? तिमी मलाई एउटा असल साथी भएर यही गाउँमा बसेर मलाई सहयोग पनि त गर्न सक्छौ नि। प्लिज नजाऊ न है।
विशाल, तिम्रो कुरा म कसरी काट्न सक्छु? म यही गाउँमा बस्छु र तिमीलाई सहयोग पनि गर्छु। यो जीवन हो, यो जीवनमा कसरी समय परिवर्तन हुन्छ त्यो मलाई राम्रोसँग थाहा छ।
घरभरि मान्छे छन् भन्नु मात्रै हो, सबै काम आफूले भ्याउनु पर्छ। के गर्नु? आइया,
सुन्नुहोस् त।
आमा,
किन आएकी फेरि यहाँ?
आमा,
चाँदनी स्कुल जान लागेपछि देख्छ फेरि मार्छ, हिँड छिटो। तिमी यहाँ बस्दै गर, चाँदनीले थाहा पायो भने मार्छ फेरि।
झन्डै मकै कुल्चिनँ मैले। आमा पनि कहाँ कहाँ राखेर जानुभयो के? आमा, आमा,
किन के भयो नानी?
आमा, बालाई सहरबाट आउन अझै 2-4 दिन ढिलो हुन्छ अरे। तपाईँको फोनै लागेन अरे, त्यही भएर मलाई हिजो फोन गर्नुभएको थियो।
ए हो र, के भयो हो? मेरो फोन त्यस्तै हो भने कहिलेकाहीँ लाग्दै लाग्दैन।
अनि सुन्नुहोस् न आमा, आज मेरो स्कुलमा मिटिङ छ कि, भरे फर्किँदा अलि ढिलै होला। तपाईँहरू चाहिँ खाना खाएरै बस्नुहोस् न ल, बहिनीहरूलाई नि खुवाइदिनुहोस्।
हत्तेरीका छोरी, तिमी चिन्ता नल्याउ न, ढुक्क भएर जाऊ, बहिनीहरूलाई त म हेरिहाल्छु नि।
अहिले जान्छु है त आमा म।
ए ल ल ल ल।
हजुरले भने जस्तै विशालसँग साथीको नाटक गरे। हजुरको दिमागलाई त माने माइजू माने। मामा मरेपछि हजुरले मेरो लागि यति ठुलो खेल रच्नुभयो माइजू।
तर छ नि भान्जी, यो हाम्रो नातालाई गोप्य राख्नुपर्छ, कसैले थाहा पाउनु हुँदैन। त्यो चाँदनीलाई म तिम्रो बाटोबाट हटाएरै छाड्छु।
तर माइजू, त्यो चाँदनीलाई सजिलै विशालको मनबाट हटाउन सकिन्छ जस्तो त लाग्दैन मलाई।
तिमीले चिन्ता लिनै पर्दैन भान्जी, त्यो विशाल र चाँदनीको बिचमा म यस्तो तगरो भएर उभिन्छु कि मैले प्लान बनाइसकेकी छु। चाँदनी विशालको जीवनमा होइन, नगेन्द्रको जीवनमा आउँछ। अनि भान्जी, दाइ चाहिँ कता छन् नि आजकल?
दाईको काम त तपाईँलाई सबै थाहा छ नि माइजू, घरतिरै हुनुहुन्छ।
म भेट्न आउँछु भन्दिनँ, जाऊ तिमी अहिले जाऊ।
ल गएँ ल।
जाऊ जाऊ।
चाँदनी, तिमीलाई आफ्नो जीवनको केही मतलब छैन है?
अँ छैन, थाहा रहेछ त, किन सोध्नु भएको त अनि?
चाँदनी, तिमी मेरी हौ। तिमीलाई आफ्नो जीवनको केही मतलब नभए पनि मलाई मतलब छ। म तिमीलाई माया गर्छु र तिमीले पनि मलाई माया गर्नै पर्छ।
कसले भने मैले तपाईँलाई माया गर्छु भनेर? माया भनेको के जबरजस्ती पाइन्छ र? तपाईँलाई मैले माया होइन, मेरो आफ्नो जिन्दगीबाट निकाल्दैछु, बुझ्नुभयो तपाईँले?
र साँच्ची तिम्रो घरमा त आमा पनि आउनुभएको रहेछ। हेर चाँदनी, तिनीहरूबाट तिमी बच्नु है। तिनीहरू सबैजना तिम्रो सम्पत्ति खानको लागि तिम्रो घरमा आएका हुन्। तिनीहरूलाई बेलैमा तिम्रो घरबाट निकालिहाल, होइन भने तिमीलाई निकाल्छन् नि।
के सोच्नु भएको थियो तपाईँले? म तपाईँ बिना बाँच्न सक्दिनँ? तपाईँ जस्तो मान्छेको लागि म मेरो आमा बा र बहिनीहरूलाई त्याग्छु जस्तो लाग्यो तपाईँलाई?
चाँदनी, तिमीले किन कुरा नबुझेको भन त? मैले तिम्रो राम्रोको लागि भनेको हुँ। हेर, मैले पछि हुने कुरा अहिले नै भन्दैछु। यदि तिमीले मेरो कुरा मानेनौ भने यसको परिणाम राम्रो हुने छैन। पछि मेरो मान्छेले दुःख नपाओस् भनेर म अहिले नै भन्दैछु।
आफ्नो मान्छे? म तपाईँको आफ्नो मान्छे? मेरो आफ्नो मान्छे मेरो घरमा छन्। मेरो आमा बा मेरो बहिनीहरू मेरो आफ्नो मान्छे हुन्। तपाईँ जस्तो घटिया मान्छे मेरो आफ्नो मान्छे हुन सक्नुहुन्न, बुझ्नुभयो? धोका र कप्टीपन तपाईँको मनमा छ, मेरो बा आमाको मनमा होइन। तपाईँ जस्तो घटिया मान्छेको त म मुख पनि हेर्न चाहन्न। अब आइन्दादेखि तपाईँको यो अनुहार पनि हेर्नु छैन मलाई।
भगवान, चाँदनीको रक्षा तपाईँले गर्नुहोस्, किनकि उसलाई थाहा छैन कि ऊ नागिन हो भनेर। त्यसैले चाँदनीको रक्षा गर्नुहोस्।
छोड्नुहोस् मेरो हात। किन मेरो हात समातेको? अलिकति पनि लाज शरम छैन है तपाईँलाई? भर्खर मैले तपाईँको मुखमा थुकेको थिएँ, त्यही पनि पचाउनु भयो। तपाईँ मान्छे हो कि पशु हो?
चाँदनी, के भनेको तिमीले? मेरो मुखमा थुकेको रे? होइन, तिम्रो दिमाग त ठिक ठाउँमा छ नि।
मेरो दिमाग त ठिकै छ, बरु तपाईँको चाहिँ ठिक छैन जस्तो छ। छिनकै कुरा छिनमै पनि बिर्सिने हुन्छ? तपाईँलाई पाटन हस्पिटल लगेर भर्ना गर्नुपर्ने बेला भयो जस्तो छ। अलिकति पनि लाज शरम छैन है तपाईँलाई?
तिमीले ठिक भन्यौ, म जस्तो मान्छेलाई खोजेर पनि पाउँदैनौ। पागल प्रेमी, तिमीलाई एकहोरो माया गरिराख्ने। चाँदनी, म तिमीलाई एकदम माया गर्छु। तिमीले मेरो मायालाई किन बुझ्दैनौ, किन चिन्न सक्दैनौ?
माया, जुन दिन तपाईँले मेरो आमा बा र मेरो बहिनीहरूलाई घरबाट निकाल्ने सल्लाह दिनुभएको थियो नि, त्यही दिन नै मैले तपाईँको माया चिनिसकेको थिएँ। यस्तो दोहोरो नाटक मेरो अगाडि चाहिँ नगर्नु होला, बुझ्नुभयो?
दोहोरो नाटक, त्यो पनि मैले? के भनेको तिमीले? कहिले भनेर मैले तिमीलाई त्यस्तो? तिम्रो दिमाग त ठिक ठाउँमा छ नि। हिँड छ, म तिमीलाई हस्पिटल लिएर जान्छु।
छोड्नुहोस्, छोड्नुहोस्। दिमाग मेरो होइन, तपाईँको ठिक छैन। र अर्को कुरा, हस्पिटल मलाई होइन तपाईँले लानुपर्छ, बुझ्नुभयो? दिमाग नभएको मान्छे।
चाँदनी मेरी हो, उसलाई मेरो हुनबाट कसैले रोक्न सक्दैन। अब दशा त माथि आउँदैछ। तैँले सोचेको होइन, मैले सोचेको पाउनुपर्छ।
हो हजुर, तपाईँ अब आफ्नो लक्ष्यको नजिक पुग्दै हुनुहुन्छ। मलाई हजुरप्रति पूर्ण विश्वास छ। तर हजुरले त्रिशूलवालालाई बिर्सनु भयो नि।
बिर्सेको छैन। चाँदनी मार्फत पनि म नागमणि नजिक पुग्न सक्छु। मलाई रोक्ने मेरी प्यारी थिए, त्यो पनि माथिबाट हेर्दै होली।
तपाईँलाई आफ्नो अर्धाङ्गिनी मार्ने आदेश दिन अलिकति पनि माया लागेन?
लक्ष्यको अगाडि माया सम्झ्यो भने कहिले आफ्नो उद्देश्यमा पुग्न सकिन्न। त्यसैले बाटोमा आउने हरेक बाधाहरूलाई पन्छाउँदै अगाडि बढ्नुपर्छ।
अघि बढेर पनि कहिलेकाहीँ सफल हुन सकिँदैन रहेछ नानी। तिमीहरूले म जतिको सङ्घर्ष पनि कहाँ गर्नु पर्यो र?
दिदी, हामीहरू तपाईँको लागि सङ्घर्ष गर्न तयार छौँ।
हाम्रा आमा बुवा नभए नि तपाईँले हाम्रो पालन पोषण गर्नुभएको छ। तपाईँको यो उपकार हामीहरू कहिले बिर्सिँदैनौँ।
तिमीहरू मेरै बहिनी हो। मेरो आफ्नै बाबाले नजन्माए पनि तिमीहरू दुईजना मेरो मुटुको टुक्रा हो। झन् यो जिरे त झन्।
दिदी, मलाई जिरे नभन्नु, जिरेको त सु हुन्छ, मेरो त सु छैन।
नटी गर्ल, कसले सिकायो तिमीहरूलाई यस्तो कुरा?
कसले हुनु नि, मोबाइलले।
आमा, आजकलको बच्चाहरूलाई नसकिने भयो। अब धेरै हाँस्ने होइन, अब पुग्यो आजलाई पढाइ। सुत अब तिमीहरू, सुत अब। खिती तिती गर्ने होइन, सुत छिटो।
बहिनी, कति चिन्ता लिएर बस्छौ? तिम्रो दाइ छँदैछ नि, ल बस।
दादा, म मायामा असफल भएँ। विशाललाई मैले मायाले होइन, एउटा असल साथी बनाएर उसको नजिक हुने सोचेको छु।
बहिनी, अहिले भनी तिमीले सही बुद्धि निकालेकी रहेछौ। सिधा औँलाले घिउ निस्किएन भने औँला बाङ्गो पनि गराउन जान्नुपर्छ। सिधा तरिकाले त्यसले माया गर्दैन भने तिम्रो निर्णय एकदम ठिक छ।
त्यसले मेरो माया बुझेन। उसको माया पाउनको लागि म जस्तो सुकै तरिका पनि अपनाउन तयार छु। चाहे जतिसुकै ढिला होस्, ऊ मेरै हो।
बहिनी, विशाल तिम्रो अवश्य हुन्छ, किनकि तिम्रो माया चोखो छ र तिम्रो मायाको लागि म पनि जेसुकै गर्न पनि सक्छु। सायद तिमीले विशाललाई आफ्नो बनाउन सक्यौ भने बहिनी, त्योभन्दा खुसीको कुरा मेरो लागि के हुनेछ र?
चाँदनीलाई म जसरी भए पनि मेरो बाटोबाट हटाउने छु। मेरो लक्ष्यको बिचमा कोही पनि आउन सक्दैन।
म आउँछु। मेरी चाँदनीलाई मबाट कसैले पनि हटाउन सक्दैन। म उसलाई 7 जन्मसम्म पनि माया गरि नै रहनेछु। यदि हामी बीच कोही तगारो बनेर आउँछ भने म उसलाई हटाइ छाड्नेछु।
हटाएर हट्नेवाला छैन म। मलाई अरू केटी जस्तो नसोच्दा हुन्छ। म जे चाहन्छु नि त्यो पाएरै छाड्छु।
यी अर्काका सन्तानलाई जति गरे पनि नहुने रहेछ हुन पनि। के गर्नु, बेकारको केही न केही।
नमस्कार हजुर।
नमस्कार।
चाँदनी घरमा छिन्?
छैन।
कता गइन् त?
हात समात्ने मान्छेलाई थाहा होला नि। अलिकति पनि लाज छैन है अर्काको छोरी चेलीलाई बाटो बाटोमा हात समात्दै हिँड्नलाई।
हजुरले भन्नुभएको मैले त बुझिनँ नि।
बुझेर पनि बुझ पचाइराख्नु पर्दैन। मन्दिर अगाडि हात समातेको मेरा यही आँखाले देखेको हो। तिमीहरूको रामलीला मलाई राम्रोसँग थाहा छ।
हेर्नुहोस्, तपाईँले हामीलाई गलत सोचिरहनु भएको छ। त्यो बेलामा मैले चाँदनीलाई सम्झाउन मात्र खोजेको थिएँ। सायद त्यही समयमा तपाईँले हामीलाई देख्नु भएको होला।
सम्झाउन खोजेको हो कि के गर्न खोजेको हो मलाई राम्रोसँग थाहा छ। तपाईँ जस्तो मान्छेले यस्तो गर्न सुहाउँदैन। तपाईँलाई बिहे गर्नु नै छ भनेदेखि एउटा राम्रो केटी खोजेर बिहे गर्दा भइगयो नि।
हजुरको सोच गलत रहेछ आन्टी। म चाँदनीलाई चाहन्छु। यदि चाँदनीले चाहे भने म उसँग बिहे गर्न पनि तयार छु। त्यसैले मलाई गलत नसोच्नुहोस्।
तपाईँले चाहे पनि चाँदनीले तपाईँलाई एक आँखाले पनि देख्न सक्दिनँ। मेरी छोरीले के चाहन्छ त्यो मलाई राम्रोसँग थाहा छ। तपाईँ यहाँबाट गइहाल्नुहोस्। जानुहोस् भने सुन्नु भएन।
अब चाँदनी मेरी हुन्छ।
ए हजुर, हजुरले दुई दुईवटा बिहे गर्ने?
महाराजको दुईटी होइन, पाँच पाँचवटा श्रीमती हुन्छन्। मेरो त चाँदनी सहित दुई हो।
ए हजुर, फेरि चाँदनी भन्दा राम्री पायो भने फेरि अर्को नि बिहे गर्ने होला नि।
मैले जतिसुकै बिहे गरौँ तँलाई मतलब भएको कुरो होइन।
त्यो त फरक पर्दैन हजुर, फेरि मन परेन भनेर मलाई मार्न पठाउनुहुन्छ कि भनेर नि।
चुप लाग। महाराजको अगाडि बोल्ने तरिका यही हो।
हजुरकै मान्छे हुँ, हजुरको गुण त अलिअलि सर्नु पर्यो नि हजुर।
सबै कुरा सार, तर बिहे गर्ने कुरो नसार, बुझिस्?
बुझेँ हजुर।
त यहाँबाट गइहाल।
हस्।